तर म धर्ममा विचलित हुन सक्दिनँ भनेर एउटा प्रण गरेका ती राजा हरिश्चन्द्र आज आफूलाई बेच्न भनेर अग्रसर भइरहेका छन्। त्यतिखेर एउटा चाण्डाल आउँछ, हे तिमी जोसुकै होस् मलाई मतलब छैन, म त एउटा मणिकर्णिका घाटमा लास पोल्ने मान्छे, म चाण्डाल हुँ, मेरो काम गर्न सक्छौ? म तिमीलाई किन्छु, म तिमीलाई 1000 स्वर्ण मुद्रा दिन्छु, आजीवन तिमीले मेरो सेवा गर्नुपर्छ यो घाटमा बसेर, मैले गरेको काम तिमीले गर्नुपर्छ भन्छ। राजा हरिश्चन्द्र यति खुसी हुन्छन्, यति खुसी हुन्छन्, सहर्ष स्वीकार गर्छन्। त्यो 1000 स्वर्ण मुद्रा हेला पारेर राजा ती विश्वामित्र ऋषि विश्वामित्रसँग लगेर राखिदिन्छन्। अनि आफू त्यो घाटमा आएर त्यो चाण्डालको सहयोगी भएर लास पोल्दै बस्छन्। मणिकर्णिका घाटमा आज पनि त्यस्तै हुन्छ, सबै आज पनि त्यस्तो गर्मी हुन्छ। कालो कपडा लगाएका छन्, उपवस्त्र कालै राखेका छन्, एउटा लामो घोचो राखेका छन्, लासको वरिपरि चिताको वरिपरि घुमेका छन्। ती राजा हरिश्चन्द्र एक दिन त ती कहाँ के थिए? तिनै होइनन् राजा जो अयोध्याका महाराजा चक्रवर्ती सम्राट, आज तिनै केही छैन, कालो वस्त्र छ शरीरमा। उता के भयो थाहा छ तपाईँलाई? रोहितलाई साँपले डसेर मर्यो। रोहित मरेपछि आमाले त सद्गति गर्नु पर्यो नि। अब तिनै बनारसमा बसिरहेका थिए, अब सद्गति त गर्नु पर्यो। ती शैव्यलाई के थाहा मेरै श्रीमान अयोध्याका महाराज धीराज त्यो मणिकर्णिका घाटको एउटा चाण्डाल हुनुहुन्छ भनेर के थाहा। संयोगवश त्यहीँ पुगिन्। त्यहाँ पुग्दाखेरि रुँदै कराउँदै यसरी बोकेकी छिन् हातमा, अनि त्यो लामो परेको घाटमा राखेको हुन्छ लास राख्नको लागि। तपाईँहरू पनि जानुभएको छ होला, थपक्कन त्यहाँ राख्छिन् र उता लास जलाउँदै गरेको एकजना कालो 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 वस्त्र लगाएको मान्छेलाई देख्छिन्, हरिश्चन्द्र भनेर चिन्दिनन्। नजिक आउँछन् हरिश्चन्द्र। नजिक आएपछि बल्ल चिन्छिन्, रुन थाल्छिन्, कराउन थाल्छिन्, तपाईँ यहाँ यस्तो अवस्थामा मैले विश्वासै गरेको थिइनँ। सबै दुःख सुखका कुरा हुन्छ। अनि भन्छिन् हाम्रो छोराको मृत्यु भएको छ, यहाँ हेर्नु त भन्दा धेरै रुन्छन् हरिश्चन्द्र। अब सद्गति गर्नु पर्यो, ठिकै छ, मसँग त पैसा पनि छैन, कुनै स्वर्ण मुद्रा पनि छैन भन्दा हरिश्चन्द्रले भन्छन् यहाँ एउटा स्वर्ण मुद्रा चाहिन्छ, अनि मात्र यहाँ लास जलाउन पाइन्छ, नभए पाइँदैन भन्छ। आफ्नो छोरालाई जलाउनको लागि पनि हरिश्चन्द्र मान्दैनन्, आँखाभरि आँसु पारेका छन् तर मान्दैनन्। यस्तो अवस्था देखेपछि ऋषि विश्वामित्र धेरै प्रसन्न हुनुभयो र तत्काल त्यहाँ उपस्थित हुनुभएर क्षमादान दिनुभएको कथा प्रसङ्ग हामीले श्रीमद् भागवत महापुराणमा पाउँछौँ। यसरी त्यो राज्य सबै विश्वामित्र ऋषिले म प्रसन्न भएँ, हे अयोध्याका राजा, धर्म निष्ठा यस्तो हुनुपर्छ, मैले वास्तवमा तिम्रो परीक्षा लिएको थिएँ, तिमी कतिको धर्ममा अडिग छौ भनेर। मैले कुनै दुश्मनी साध्नका लागि तिमीसँग यस्तो व्यवहार गरेको होइन। यो तिम्रो 1000 स्वर्ण मुद्रा पनि यो तिम्रै हो, यो राज्य पनि तिम्रै हो। मैले त विगतमा धेरै पहिला नै आफ्नो राज्य छोडिसकेको हो, मैले ब्रह्मत्व प्राप्त गरेर गायत्रीको मन्त्र साधना गरेर हिँडेको, तप उत्तर हिमालयमा तप गरेको कयौँ वर्ष भइसकेको छ, मैले त तिम्रो परीक्षा लिन मात्र आएको हो भनेर उत्तरतिर लाग्छन् विश्वामित्र। आज अयोध्याका नरेश हरिश्चन्द्र प्रसन्न भएका छन्। हो, वास्तवमा भक्तजन धर्ममा अडिग रह्यो भने वास्तवमा कुनै न कुनै दिन परीक्षा होला, त्यसमा हामी हाम्रो तहस नहस पनि होला, हाम्रो जीवन नष्ट त नहोला नि त।
हाम्रो व्यवहार नष्ट होला, हाम्रो नाता साइनो नष्ट होला, तर हामी त नष्ट हुँदैनौँ। कुन दिन यस्तो दिन आउँछ, त्यो दिन सबै राम्रो हुन सक्छ। परमात्माको कृपा न हो, परीक्षा पनि त भएको हुन सक्छ।